जिल्ला प्रशासन कार्यालयबाट फारम प्राप्त भएको 74 घण्टाभित्र परराष्ट्र मन्त्रालयको राहदानी विभागले राहदानी तयार गरिसक्छ। 3 दिनभित्रै बनिसक्ने राहदानी सुर्खेतका सेवाग्राहीले भने 2 महिनासम्म पनि हात पार्न सकेका छैनन्।
फारम भरेको 60 दिनमा राहदानी हात पर्ने आशाले सिम्ता गाउापालिकाका शंखर खत्री जिल्ला प्रशासन कार्यालय सुर्खेत पुगे, तर नपाएपछि प्रशासनको सिफारिस लिएर खत्री काठमाडौँ जाने तयारीमा छन्।
राजधानीबाट पासपोर्ट नमिल्दा 60 दिन लाग्दा, 60 दिनपछि फेरि पनि म आउँदा 10 दिन लाग्दा, फेरि 70 दिन भनेर अहिले राजधानीबाट पासपोर्ट नपाउँदा असुविधा भएर अहिले फेरि म थप पैसा खर्च गर्दा काठमाडौँ जान लागेको छु।
त्यस्तै चौकुने गाउँपालिकाका राजकुमार थापालाई रोजगारीका निम्ति संयुक्त अरब इमिरेट्सको दुबई जान हतार भइसक्यो, तर जिल्लाबाट राहदानी बन्ने टुङ्गो छैन। त्यसैले उनी सिफारिस लिएर काठमाडौँ जाने तयारीमा छन्।
2-3 महिना लाग्ने हुनाले मैले यहाँबाट सिफारिस लिएर काठमाडौँ जानुपर्ने हुनाले छिटो र छरितो जानुपर्ने हुनाले त्यहाँ दुवै देशको मेन पावर कम्पनीबाट राम्रो अफर आएको हुनाले छिटो र छरितो जान लागि काठमाडौँबाट 2-4 पैसा खर्च बढी गरेर जान लाग्यो।
जिल्लामा 2-2.5 महिना कुर्दा पनि राहदानी नबनेपछि केन्द्रतिर जानुपर्ने बाध्यतामा छन् सेवाग्राहीहरू। राहदानी फारम भरेको 15 दिनमा नेपालगञ्ज र नेपालगञ्जबाट 15 दिनमा काठमाडौँ पुग्ने जिल्ला प्रशासन कार्यालय सुर्खेतले जनाएको छ। राहदानी बनेर काठमाडौँबाट सुर्खेत आइपुग्दा 2 महिनाभन्दा बढी लाग्छ। सुर्खेतमा दैनिक 20 जनाभन्दा बढी राहदानी फारम भर्छन्।
त्यो चाहिँ प्रत्येक प्रदेशमा प्रिन्ट हुने भयो भने चाहिँ सजिलो हुन्छ। अब अहिलेको सिस्टम अनुसार चाहिँ अब यो एरियाको नेपालगञ्ज जिल्ला प्रशासनमा चाहिँ सबै जिल्ला प्रशासन कार्यालयहरूको फारम सङ्कलन हुने अनि परराष्ट्र मन्त्रालयले पासपोर्ट विभागले तोकिएका दिनहरूमा ती सङ्कलन भएका राहदानी फारमहरू परराष्ट्र मन्त्रालयमा जाने अनि ती प्रिन्ट भइसकेपछि फेरि त्यही बाटोबाट फर्केर आउने।
राहदानी विभागले द्रुत सेवा अन्तर्गत 10,000 तिरेपछि 3 दिन, 12,000 तिरेपछि 2 दिन र 15,000 रुपैयाँ तिरेपछि एकै दिनमा राहदानी उपलब्ध गराउँछ। विभागका महानिर्देशक रामकाजी खड्काको भनाइमा 20 देखि 30 दिनभित्र राहदानी दुर्गम जिल्लासम्म पुगिसक्नुपर्छ। तर सरकारी संयन्त्रको ढिला सुस्तीका कारण सुर्खेतमा राहदानी पाउन निकै सास्ती खेप्नुपर्छ। यसको तत्काल समाधान जरुरी छ। कान्तिपुर समाचारका लागि कमल पन्त, सुर्खेत।